गुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितरान् तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्वकुलाभिरामम् श्रीमत्पदङ्घ्रियुगलं प्रणमामि मूर्धना। बन्द गर्ने होला। जीवान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तोभयतात्विकार्थनिपुणं सन्न्यायरत्नाकरं गोपालं च शुकं नमामि सततं सन्मन्त्रमन्त्रार्थदं लक्ष्मीनाथपदारविन्दमभयं मद्रक्षकं सम्भजे। यत्सम्बन्धसुगन्धदिव्यविभवात् सत्तान्विता मादृशाः अज्ञानातीतमिश्रमीलितधियां यद्भानुरश्मीयते यन्निर्व्याजसुहृद्रमा सखकृपा गुम्फैकलभ्यं धनं तच्छ्रीरङ्गगुरोः पदाम्बुजमहं निःश्रेयसे संश्रये। श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवान को। के तपाईहरुलाई वैष्णव हुन मन पर्छ? के फल मिल्छ र वैष्णव हुन? फल सुन्न मन लाग्छ तपाईलाई? अलिअलि मन लागे पनि भन्न हुँदैन र? सुनेपछि धेरै मन लाग्छ कि? सत्वगुणी भए सुनेपछि धेरै मन लाग्छ, रजोगुणी भए अलिक लाग्दैन, तमोगुणी भए लाग्दै लाग्दैन। सुन्नुहुन्छ? वैष्णव हुनु भनेको के हो भनेको ब्राह्मण भए ब्राह्मण हुनु, क्षत्रिय भए क्षत्रिय हुनु, जनाइ लाउने जातमा जो भए पनि आफ्ना जातको हुनुलाई वैष्णव हुनु भन्छन्। हामी जन्मसिद्धै वैष्णव हुँदैनौँ र हुन्नौँ। जन्मना कर्मणा जाति आउँछ। जात आउनका लागि जन्म पनि चाहिन्छ, कर्म पनि चाहिन्छ। औरस जन्म हुनुपर्दछ जन्मले, कर्मले औरस जन्मका अनुसार कर्म गरेको हुनुपर्छ र हाम्रो जात आउँदछ पुरा, नभए अधुरा हुन्छ। अधुराले फल अधुरै दिन्छ। त्यसो भएको हुनाले हामीलाई के चाहिएको छ? सुख र शान्ति चाहिएको छ। सबैलाई, प्राणी मात्रलाई, जड योनिमा रहेका जीवदेखि लिएर मनुष्य माथिका 84 लाख माथिका देवयोनिका देवताहरू, यी सबैलाई सुख र शान्ति चाहिएको छ। बुझेकाले त्यो प्राप्त हुने काम गर्दछन्, नबुझेकाले गर्दैनन् र तलैदो झर्दछन्। बुझेका भवसागर तर्दछन्। शरणागति हुनु भनेको चाहिँ के हो भने भगवानका साथमा विवाह हुनु हो। विवाह कति किसिमका हुन्छन्? धेरै किसिमका विवाह हुन्छन्। शरीरलाई साथी चाहियो, पत्नी चाहियो, पत्नीलाई पति चाहियो भनेर विवाह गर्दछन्। एउटा विवाह दाम्पत्य जीवनले भगवानको कैङ्कर्य सेवा गर्नका लागि बुझेकाले नबुझेकाले जे बुझेका छन् त्यही।
अर्को विवाह भनेको दक्षिण भारतमा षष्ठी पूर्ति उत्सव भन्दछन्, उत्तर भारतमा 84 को पूजा भन्दछन्। तर त्यो के हो भन्दा त्यो विवाह हो, अर्की पत्नीका साथमा होइन। गृहस्थी भए तिनै गृहिणीका अस्ति विवाह गरेकी गृहिणीकै साथमा फेरि गोडा दुवै कर्म चाहिँ गरिँदैन विवाहका, अरू सबै गरिन्छ। त्यो दोस्रो विवाह हो। तेस्रो विवाह भनेको के हो? शरणागति हुनु हो, भगवानलाई आत्मा दिनु। भगवानकै वस्तु भगवानलाई नै दिएपछि चोर हुँदैनौँ हामी। मेरो वस्तु दिन्छु भन्नेमा बन्नु पर्दछ चोर। उहिले त कीर्तन गर्थे नि, अचेल त गीत गाएरै कथा सक्दछन्। ममताले दिएको भगवानले स्वीकार गरिबक्सिन्न। तिमीले चोर्यौ, तिम्रो केही पनि छैन, सबै मेरो हो। तर तिमीले मेरो भन्छौ भने मेरो अर्काका चिजलाई मेरो भन्नु नै चोरी गर्नु हो। तिमी चोर हुन्छौ, तिमीलाई फल मिल्दैन, दण्ड मिल्छ। मेरो भनेर देऊ गर्यौ भने भगवानकै हो, हजुरकै वस्तु हजुरलाई नै हैन अर्पण गरेको। अर्चकदेखि लिएर सबैले भगवानतिर फर्कन मन लागेकाले प्रभुकै वस्तु हो, प्रभुले स्वीकार गरिबक्सिन्छ। यो पनि प्रभुकै हो, यसका भित्रको पनि प्रभु नै हो। अनि भएको चिज जड चेतन सबै प्रभुकै हो। आफ्नो वस्तु आफैले स्वीकार गर्न आफैले खेती गरिबक्सिन्छ भनेर जीवले सम्झिन्छ र यो हजुरकै वस्तु हजुरले स्वीकार गरिबक्सियोस् भनेर प्रार्थना गर्ने अधिकार प्रभुले दिइबक्सिएको छ। त्यसरी जसले शरणागति भएर, शरणागति भगवानका साथमा गुरुलाई पिता भनिन्छ, भगवानलाई भर्ता भनिन्छ, जीवात्मालाई भार्या भनिन्छ। लोकमा जसरी विवाह गर्दछन् त्यस्तै लगभग प्रक्रिया हुन्छ अर्चिरादि मार्गबाट भगवान कहाँ पुग्न। शरणागति भएर बसिराखेको, विवाह भएर माइत बसिराखेकी नानीलाई, कन्यालाई विवाह नभएर गर्दासम्म कन्या हुँदैनन्। रजस्वलाको अवस्था आएपछि त्यो पहिलेको अवस्था परिवर्तन भएको हुन्छ। त्यसो भन्दा ती छिप्पिसकेकीलाई कन्या भन्न पनि के भन्ने शास्त्रले भन्दैन, अर्थकै के भन्छ। त्यस्तो नभइकन विवाह गरेर माइतमा छोडेकीले घर खान सक्ने भएपछि माइतालुलाई जसरी ल्याउनका निमित्त लोकन्त्यलाई पठाउँदछन् वैकुण्ठ के अरे घरबाट भर्ताले, त्यस्तै गरी शरणागति भएर बसेका जीवलाई, शरणागति भनेको भगवानलाई शास्त्रका विधानले गुरुलाई पिता मानेर, गुरुलाई साक्षी राखेर भगवानले भगवानको वस्तु आफै स्वीकार गर्नुभयो भनेर विधिवत भगवानको शरणागति गर्नु नै भगवानका साथमा विवाह हो। अब माइत भनेको गुरुको घर अथवा संसार, हामी जहाँ बस्दछौँ त्यो माइत हो। भगवानले यो शरीर अन्तिममा जसको पनि नरक जानेको पनि, स्वर्ग जानेको पनि, संसारमा घुम्नेको पनि, मोक्ष हुनेको पनि यो शरीर भगवानले एक दिन छुटाइबक्सिन्छ। त्यो छुटाउँदा दिन अरू अन्त अन्त बरालिन्छन् भनेदेखि जो शरणागति भएर भगवानको बाटो हेरेर बसेको छ, छोरीले जसरी विवाह भएपछि उमेर जति छिप्पिँदै गयो उति पतिको बाटो हेर्दै बस्दछिन्, तिनीले जसरी त्यस्तै प्रकारले भगवानको बाटो मर्नबाट को डराउँछन्, को चाहिँ डराउँदैनन् भन्दा प्रायसो अकृतकृत्यत्वात् मृत्योः उद्विजते जनः कृतकृत्यः प्रतीक्षन्ते मृत्युं प्रियमिवातिथिम्। गर्ने कर्तव्य भगवानलाई आत्मसमर्पण आदि गर्ने कर्तव्य नगरेका व्यक्तिले मृत्युदेखि डराउँछन्। मलाई मृत्युले लाँदा हुँदी यो शरीरबाट निस्किँदा कष्ट हुन्छ अरे, यस्तो हुन्छ अरे, त्यस्तो हुन्छ अरे भनेर सुनेका हुन्छन्। कसरी जाने होला, कहाँ जाने होला, मेरो मृत्यु नभए हुन्थ्यो भन्ने भावना गर्दछन्। तर त्यो भगवानले जति दिनको म्याद राखेर पठाइबक्सिएको छ यो शरीरमा, म्याद पुगेपछि प्रभुले निकालिबक्सिन्छ यहाँबाट।
तर तिनी जीवात्माहरूले अज्ञानी छन्, भगवानलाई आत्मसमर्पण गरेका छैनन्, गर्ने कर्तव्य मैले गरेको छैन, नराम्रो मात्रै गरेको छु, मैले अब दुःख पाउँछु होला भनेर भावना गर्नेहरू मर्नदेखि साह्रै डराउँदछन्। तर प्रायसो अकृतकृत्यत्वात् मृत्यु उद्विजते जनः, गर्ने कर्तव्य नगरेका मृत्युदेखि डराउँछन्। तर गर्ने कर्तव्य जसले गरेका छन् तिनी चाहिँ मेरा मृत्यु देवता कहिले आएर मलाई यो बन्धनबाट छुट्याएर भगवानका पाउमा पुर्याउनुहुन्छ भनेर बाटो हेरिरहन्छन्। कसरी दिनदिनै पञ्चयज्ञ गरेर अन्तिमको यज्ञ भनेको अतिथिलाई भोजन गराउनु, पाठो होमश्चातिथीनां सपर्या तर्पणं बलिः एते पञ्च महायज्ञ ब्रह्मयज्ञादि नामका। पाठ गर्नु ब्रह्मयज्ञ हो, होम गर्नु इत्यादि पञ्चयज्ञ पाँचवटा यज्ञ छन्। अन्तिमको यज्ञ के हो भने अतिथिलाई सेवा गर्नु। दिनदिनै अतिथिलाई आह्वान गरेर आफ्ना घरका परिवारदेखि बाहेककालाई भगवानको सेवा गरेको शेष पहिले अतिथिलाई खुवाएर मात्रै आफूहरूले आफ्ना परिवारले प्रसाद लिने चलन गर्दछन्। त्यस्ता व्यक्तिहरूले उहाँहरूले के गर्नुहुन्छ, अतिथि कतिखेर आउँछन् र यिनलाई खुवाएर बल्ल हामीले प्रसाद लिने हो भनेर खाने अतिथिको बाटो जसरी हेर्दछन्, अतिथिलाई खुवाएर मात्रै खाने व्रत लिएका व्यक्तिहरूले, त्यस्तो चाहिँ आफ्नो स्वरूप सम्झेका व्यक्तिहरूले त्यस्तै प्रकारले मृत्यु देवता अतिथि मेरा कहिले आएर यो शरीरबाट छुट्याएर भगवानका चरणमा भगवानको भोग्य बनाउन मलाई लगिबक्सिन्छ प्रभुले, कहिले मृत्यु देवता आएर मलाई यहाँबाट छुट्टी दिएर छुट्टी गराएर भगवानका चरणमा अर्चिरादि मार्गले पुर्याइबक्सिन्छ भनेर बाटो हेर्दछन्। गर्ने कर्तव्य गरेका भगवानलाई भगवानमा रुचि भएका व्यक्तिले भगवानको बाटो हेरेर बसिरहनुहुन्छ, मृत्युदेखि डराउनुहुन्न। प्रायसो अकृतकृत्यत्वात् मृत्योः उद्विजते जनः कृतकृत्यः प्रतीक्षन्ते मृत्युं प्रियमिवातिथिं भने अनुसारले जसले बाटो हेरेर बसेका छन् भगवान कहाँ कहिले जाने हो भन्ने, तिनले शरीर छोड्ने बित्तिकै अब कसरी भगवानले लगिबक्सिन्छ तपाईँहरूले सुन्दै हुनुहुन्छ। अब यो वेदमा पनि यही यिनै कुरा छन्, धर्मशास्त्रहरूमा, पुराणहरूमा, इतिहासमा पनि यिनै कुरा छन्। भगवानले पहिले पहिले आफूले ब्रह्मालाई सृष्टि गरेर ब्रह्मालाई बताउनुहुन्छ, त्यसपछि ब्रह्मालाई अधिकार दिनुहुन्छ र ब्रह्माले आफ्ना पुत्र प्रजापति आदि गरिएकालाई सबैलाई बताउँदै बताउँदै हामी तक यो परम्परा आएको हुन्छ। हामीले यो बार बार सुनिराखेका छौँ। प्रपन्नहरूलाई नलुकेको हुनुपर्छ, मन लगाएर कोही सुन्न बसेका छन् भने त त्यसरी बाटो हेरेर बसेका जीवले यो शरीर छोड्ने बेलामा शतम चैका हृदयस्य नाड्यः तासा मूर्धानमभिनिसृतैका तयोर्ध्वमायन अमृतत्वमेति विश्वं अन्य उत्क्रमणे भवन्ति। हेर्नुहोस्, हाम्रा शरीरमा 72,000वटा नाडी हुन्छन्। त्यसका मध्येमा 101 नाडी प्रधान हुन्छन्। तिनका मध्येमा प्रधान नाडीलाई सुषुम्ना नाडी भनिन्छ। हृदयबाट लिएर यहाँबाट माथि गएर पछाडिबाट यता आएर यहाँ ब्रह्मरन्ध्रमा तालुमा गएर, तालु भन्ने भित्र च्यापुको माथिको यसको नाम हो, यहाँ तेल घस्नेलाई तालु भन्छौँ हामीले। तालुबाट नसा गएर यहाँ पुगेका हुन्छन् र यहाँबाट आत्मालाई भगवान्ले निकालिबक्सिन्छ। यहाँबाट निस्किने बित्तिकै अर्चिरादि, अर्ची भनेको अग्नि, बाटामा हामीलाई नजानेका बाटामा परदेश कहीँ जानु पर्यो भने बाटो देखाउने व्यक्तिहरू जसरी हुन्छन्, आफ्ना साथमा जाने व्यक्ति जसरी हुन्छन्, त्यसै गरी भगवान कहाँ जाँदा बाटो देखाउने व्यक्तिहरू पनि हुन्छन्, बाटा सत्कार गर्ने व्यक्ति पनि हुन्छन्, आफूसित सँगै जाने व्यक्ति पनि हुन्छन्। तिनीहरूलाई आतिवाहेक, अधिष्ठात्री मार्गका देवताहरू आदि भन्ने शास्त्रमा वर्णन छ। अब कसरी लान्छन्, कसरी जान्छन्, सन्देह गर्नु पर्दैन। शरीर यदि भगवान कहाँ जान भोक लागेको शरणागत व्यक्ति छ भने त्यसलाई भगवानले कसैले केही गरून् नगरून्, क्रिया गरून् नगरून्, जेसुकै गरून् त्यस नगरून्, भगवानले आफ्ना संकल्पले यहाँबाट छुटाउने बित्तिकै लगिबक्सिन्छ आफ्ना चरणमा अर्चिरादि मार्गद्वारा। तर जसले गरिदिँदैन उसका लागि, जानेका लागि जसले गरिदिँदैन भने त्यसलाई चाहिँ पतन गराएर घोर दण्ड दिनुहुन्छ भगवानले। अभिभावक भएर जसले पुत्रले पितालाई गर्दैनन्, शिष्यले गुरुलाई गर्दैनन्, अथवा जो आफ्ना अभिभावक छन् संसारमा आफ्ना प्रतिनिधि, तिनले गर्दैनन् भने यिनलाई पर्याप्त दण्ड मिल्दछ, यिनलाई अधोगति दिनुहुन्छ भगवानले। तर जानेवालालाई, शरणागतको जानेवालालाई आफू गइसकेपछि आफ्नो के गर्ने त? बाँचुन्जेल आफूले गर्ने कर्तव्य कसैले गर्छन् भनेदेखि गइसके, शरीरबाट निस्किसकेपछि आफ्नो कर्तव्य केही हुँदैन, यिनको कर्तव्य हुन्छ। यिनले गरे यिनलाई पनि कल्याण हुन्छ, नगरेदेखि यिनले दण्ड भोग्दछन् अभिभावकले। तर यहाँबाट शरीर छोड्नेवाला सरासरी अर्चिरादि मार्गबाट जान्छन्। कसरी जान्छन्? शरणागति भएको जीव कसरी बस्दछ त? तपाईँहरूलाई हेर्नुहोस्, ठुला ठुला शास्त्र, हामीले श्रीभाष्य भन्ने ठुलो ग्रन्थ छ, भगवत विषय भन्ने ठुलो ग्रन्थ छ, सिद्धान्तका वेदान्तका अन्तिमका ग्रन्थ तिनीहरू हुन्। तिनी ग्रन्थलाई निचोरेर धोएर राखेको यति घाँसको भित्र बसेका दुधलाई गाईका मुखमा पारेर गाईभित्रबाट गाईले खाएर पचाएर रातो रगतमा परिणाम भएर त्यसको पनि परिणाम भएर सेता दुधमा गाईका कचौडामा गएर थनबाट निस्केर जसरी हामीलाई दुध दिन्छन् गाईले, त्यस्तै प्रकारले भगवानले त्यत्रा बडा बडा शास्त्रलाई निचोरेर राखेको रस जो छ हाम्रा आचार्यहरूले हामीलाई प्याई बक्सियो उहाँहरूले, तर हामी निल्न नसक्ने नामर्दले जति निलिन्थ्यो त्यति भगवानका कृपाले जति निलिन्थ्यो त्यति चाहिँ हाम्रा भित्र छ, ननिल्ने बाहिरै पनि त्यस्ता जीवहरूलाई भगवानले कसरी लानुहुन्छ, के गर्नुहुन्छ त भन्दा शङ्ख चक्रोर्ध पुण्ड्रादि यो त्यत्रा ग्रन्थलाई निचोरेर बनाएको यो सानो पुस्तक छ यत्रो। तपाईँहरूलाई यो पुस्तक दिएको पनि छ, मैले पढाएको पनि छु, तर तपाईँले खेलबाड सम्झिनु भएको होला, कतिले रुचि गर्नुहुन्न, हेर्नुहुन्न, टेबलमा लगाएर फालिराख्नुहुन्छ, कतिले सिरान लाउनुहुन्छ, कतिले हेर्नुहुँदो मैले के भनेर दिएँ, कतिलाई पढाए पनि होला। यो ग्रन्थ सबै वेदान्तको निचोरेको सार अर्चिरादि मार्ग। यहाँ तीन प्रकारका वर्णन छन्। एउटा वैकुण्ठको वर्णन छ श्रीमद् भागवतका अध्यायबाट, एउटा अर्चिरादि मार्ग छ श्रीमद् भागवतको मार्ग माध्यम श्रीमद् भागवतबाट नै, अर्को वृद्धारित स्मृतिबाट वेदान्तलाई परिमार्जन गरेर भगवानले ब्रह्मालाई बताउँदै बताउँदै हारित ऋषिसम्म आएर हारित ऋषि भनेका हाम्रा रामानुज स्वामीका पूर्वज भइबक्सिन्छ, उहाँले अम्बरीश राजालाई सुनाउनुभयो। एवं क्रमले हामी तक हाम्रा गुरुहरूले हामीलाई सुनाएर आएको यो परम्परा। शङ्ख चक्रोर्ध पुण्ड्रादि धारणम दास्य लक्षणम, कसैको पनि लक्षण हुन्छ। तिमी को हौ भन्दा म मनुष्य हुँ भन्छ। मनुष्य र जानवरको परिचय के छ? जानवरका चार खुट्टा नङ्ग्रा हुन्छन्, मनुष्यका के हुन्छन्? दुई खुट्टा हुन्छन् भन्नु होला तपाईँहरूले। त्यो त बाहिरको बोक्रो हो। भित्र के हुन्छ? पशुलाई जानवरलाई ज्ञान, आफूले खाने पेट भर्ने मात्रै ज्ञान हुन्छ, बढ्ता ज्ञान हुँदैन। मनुष्यलाई बढी ज्ञान हुन्छ। त्यसो भएको हुनाले मनुष्य भनेका को हुन्? आत्मस्वरूपको ज्ञान भएका, परमात्माका स्वरूपको ज्ञान भएका, मैले यसो गर्नुपर्छ भनेर जान्ने भएका व्यक्ति जो हुन्छन् तिनले विवाह गर्दा के गर्नुपर्छ त? तपाईँहरूलाई विवाह गरेका कति यहाँ गृह ब्रह्मचारी हुनुहोला, गृह सन्यासी हुनुहोला, तर गृहस्थी पनि हुनुहोला धेरै जति। तपाईँहरूले विवाह गर्दा कसरी विवाह गर्दछन्? वैदिक विवाह वेदले बताएका अनुसारले। अचेल मनमानी विवाह गरियो, मनमानी यज्ञ गरियो, त्यसको फल तलतिर गएर मिल्दछ, संवैधानिक गरेको माथि फल मिल्दछ। त्यसो भएको हुनाले तपाईँहरूले जान्नुभएकै छ। त विवाह गर्दा हुँदी भर्ताले बेहुलाले बेहुलीलाई मङ्गलसूत्र पहिराइदिन्छन् अनि अङ्गुठीहरू पहिराइदिन्छन्, यस्ता यस्ता वस्तु दिन्छन् उनले। बेहुली नानीले तिनी स्वीकार गरेर बस्छन्। जब तक आफ्नो स्वरूप रहन्छ, भर्ता रहन्छन्। सबैभन्दा ठुलो गहना के अरे तपाईँहरूले जान्नुभएको छ नि, भन्नुहोस् त, एउटाले भन्नुहोस्।
आइमाईले भने पनि धेरै राम्रो हुन्छ, भएन लाउने मान्छेले भनिदिए पनि हुन्छ। सबैभन्दा ठुलो गहना तिलहरी हो कि कण्ठ हो कि नौगेडी हो कि खम्मी हो कि सिक्री हो कि गदबारी हो कि मडोरी हो कि श्रीफुल हो कि श्रीबिन्दु हो कि बाला हो कि चुरा हो कि सिन्दुर हो कि के हो सबैभन्दा ठुलो गहना? तपाईहरुले भन्नु त, एउटी आमाले भनिदेऊ न। ल भयो, सबैको प्रतिनिधि भयो होइन? होइन, पति हो ठुलो गहना। पतिले जिब्रो टोको भने मङ्गलसूत्र यहाँ रहिरहन्छ, दुई पैसा बुद्धि भएन यो त। भर्ता नाम परम नार्यः भूषणात् अपि भूषणम। सबैभन्दा ठुलो गहनाको पनि गहना चाहिँ के हो भन्दा भर्ता हो अरे। भर्ता नाम परम नारिया, नारिया भनेका नारीको, परम भनेको सर्वश्रेष्ठ ठुलो के हो गहना चाहिँ भर्ता, पति हो अरे गहना। पति गएपछि त सेतो पहिरन हुन्छ, अर्कै हुन्छ, मङ्गलसूत्र उत्रिन्छ, मङ्गलसूत्र 2 नम्बरमा आउँछ बल्ल। पतिले सास फेर्न बिर्स्यो भने मङ्गलसूत्र पहिल्यै फालिदिनुपर्छ। त्यसो भएको हुनाले पति हुन् गहना भनेका। पति जिउँदैछन् भने एउटा मङ्गलसूत्र मात्रै लगाए पनि तिनको स्वरूप बाहिरबाट देख्दा अर्कै लक्षण देखिन्छ, तर पतिले सास फेर्न छोडे भनेदेखि अनि उनको अनुहार अर्कै हुन्छ। त्यति बेला गहना चाहिँ ठुलो के रहेछ? सबै अघि बताएका गहनाभन्दा पनि ठुलो गहना चाहिँ भर्ता हुन्, पति हुन्। पति सबैभन्दा ठुलो गहनु हो। ती पतिका पछि अनि लगाउने गहना मङ्गलसूत्र आदि गरिएका अघि भनेका सबै मात्रै नभएर अरू पनि धेरै हुन्छन्। जसरी विवाह गर्दा हुँदै तिनी गहना लोकन्ते सोकन्तेले लगेर पहिराइदिन्छन् हैन। सोकन्ते भनेको हो बेहुला बाबु क्या, पेटीमा लगेर गहना लगेर उहाँ नजिकै राखिदिन्छन् अनि बेहुलाले झिक्छन् र लगन हेरे बेला मङ्गल लगन भयो लगन भयो भन्दा भट्याङ भुटुङ बाजा बजाए, सबै पोख्नेले पोख्ने, पोखे उठ्नेले उठाए, मस्काउनेले मस्काए, अनि त्यहाँबाट के गर्छन् छिटिक्क पारिदिन्छन्, यहाँ छिपमा अल्झाइदिन्छन् मङ्गलसूत्र भर्ताले। शङ्ख त्यो चाहिँ को हो त मङ्गलसूत्र चाहिँ? भर्ता को हो भन्दा श्रीमन्नारायण वैकुण्ठनाथ भगवान चाहिँ भर्ता, पिता चाहिँ शरणागति गराउने आचार्य, अनि गहना भनेको चाहिँ मूल मन्त्र चाहिँ मङ्गलसूत्र। तपाईहरुले कहिले पुल भनेर यसैलाई सुन्नुहुन्छ, कहिले अर्को भनेर अर्कोकै भनेर सुन्नुहुन्छ, हरेक प्रकारले वर्णन गरेको छ शास्त्रमा। जसरी अज्ञानीहरूका हृदयमा कुरो पुग्दछ त्यसरी सम्झाउनका लागि ग्रन्थमा अनेक प्रकारले बताइएको हुन्छ। शङ्ख चक्रोर्ध पुण्डादि धारणम दास्य लक्षणम। कसैको पनि लक्षण हुन्छ, राजाको सिपाही हो, मिलिट्री हो, सीआरपी हो, कोही हो भने सिभिल सुटका हुँदैनन् उनीहरू, तपाईहरूकै भाषा बोलिदिएको, हाम्रा पहिरनमा हुँदैनन् उनीहरू, अर्कै पहिरन हुन्छ उनको, उनका नम्बर वा लक्षण पनि भिन्नै हुन्छन्। त्यस्तै गरी राजाका पुरुषहरूको राजाको चिन्ह धारणा गरेका हुन्छन् राजपुरुषहरूले भने हामीहरूले कसका हौँ हामी? भगवानका हौँ हामी। राजाका पनि राजा भगवान भइबक्सिन्छ, उभय विभूतिका सरकार महाराज, उहाँका चिन्ह शङ्ख चक्र ऊर्ध्व पुण्ड्र आदि लगाएन भने त्यो विधवा हो। हिजो आज शरणागति त भयो, घचेट्दै लान्छ कसैले, कसैलाई आफै खुसीले जान्छन्, भोलिपल्टबाट खाली छ, मेरो त पसिनाले पुग्यो, भात खाँदा पुग्यो, के गर्दा खुसीको, एउटा एउटा बहाना पराएर झुट बोलो, अलिअलि के भगवान्ले हात पसार्न खोज्नु भएको थियो भने नि भगवान्लाई लात मारेर उतै फर्काइदियो, अनि तल्लै बाटो फेरि मन पराइराख। त्यस्तो गरियो भनेदेखि काम लाग्दैन, त्यसो भन्नु हुँदैन। यहाँ जे भनेको छ त्यही हाम्रा गहना भनेका भगवानका आभूषणहरूमा हाम्रा गहना हुन्। पूजयित्वा के गर्ने त? विवाह गरेकी छोरीले के गरेर बस्छिन् माइतमा? के गरेर बस्छिन् अरे बिहा घर नजानसम्म विवाहकी छोरीले स्कुल जान्छन्, इटिस मिटिस गर्छिन्, उतातिर जान्छन्, अमेरिका जाने भिसा बनाउँछिन्, त्यो होइन। के गर्छिन्? भगवान कस्ता हुनुहुन्छ मेरा पति, उनी कतिका राम्रा हुन्। राम्रो त तपाईँहरूलाई चाहिन्छ नि सबैले।
कतिका राम्रा हुनुहुन्छ, सबैभन्दा राम्रो नारायण, सबैभन्दा गुणी नारायण, अनि अरू कसलाई खोज्ने त? उहाँले आफू जस्तै बनाउनुहुन्छ। फेरि उहाँले लानेलाई उहाँका हामी हुँ। बाँचुन्जेल के गर्ने? त्यही पतिको चिन्तना गरेर कहिले घर जाने होला, म कहिले लिन आउनु होला भनेर बाटो हेर्छन्। जसरी पतिव्रता हुन् भने यहाँ लोकमा त्यस्तै गरी शरणागत जीवले भगवान कहिले सवारी होला अघि बताए झैँ गरेर कृतकृत्य प्रतीक्षन्ते मृत्युम प्रियमिवातिथिम भने झैँ गरेर कहिले भगवान सवारी हुन्छ होला भनेर मनमा चिन्ता गरेर बस्ने। पूजा गर्न हृदय कमलमा पूजा गर्न ढङ्ग छ, हृदयमै पूजा गर, भित्र पूजा गर्ने ढङ्ग छैन। मन्दिर बनाऊ, मन्दिरमा भगवानको आफूलाई रुचि भएको विग्रह निर्माण गराएर वैदिक विधिले त्यो विग्रहमा भगवानलाई आह्वान गरेर त्यहाँ पूजा गर्ने गरेर आफैले सक्छौ, असमर्थ छौ, योग्य पुरुषद्वारा योग्य विधिले पूजा गराऊ। विपरीत गरेछौ भने उल्टो फल तिमीलाई मिल्न सजिलै मिल्छ। यथार्थ शास्त्रले बताए अनुसारले शास्त्रोक्त विधिले लामो गरे छोटो गरे पनि गर्नुपर्दछ। त्यसरी तिमीले गरिराख्यौ जीवनभरि भने, पतिको चिन्तना गरिराख्यौ भने पतिले लिन पठाउँछन्, उनले बुझ्दै गर्छन् नि त परबाट आउनु खोजेकी छन् कि छैनन्, घर खाने भएन कि भएनन्। कर्मयोग र ज्ञानयोगले सिँगारिएर युवावस्था भएकीलाई जसरी पतिले लान खोज्दछन् घरमा, त्यस्तै प्रकारले कर्मयोग र ज्ञानयोगले युक्त भएका भगवान कहाँ जान मनपर्ने, भगवानले बताए अनुसारले कर्म गर्ने, त्यस्ता भगवानको सेवा भनेर कर्म गर्ने त्यस्ता व्यक्तिले कहिले जाने होला प्रभु कहाँ भनेर बस्छन् भने भगवान हरिको पूजा त्यही हो। यो पूजा गर्नेलाई पूजा अनेक प्रकारका हुन्छन्। पूजयित्वा जगन्नाथम यावज्जीवमतन्द्रितः। जगतका नाथ, जगत भनेका कसका? यो अचेतनका मात्रै होइन, अचेतन विशिष्ट चेतन जीवात्मा तिनीका हिँड्नेवाला छ, सास फेर्ने चटपटाउने अचेतन शरीरले सहित भएका चेतनका चाहिँ नाथ भनेका मालिक हुनुहुन्छ, भर्ता। अथ अथ भन्दै भन्दै गएर न अथ भएपछि दीर्घ हुन्छ, नाथ हुन्छ। पूजयित्वा जगन्नाथम यावज्जीवमतन्द्रित। कतिन्जेल पूजा गर्ने त? बाँचुन्जेल अल्छी नभइकन खेताला लाएर गरेको सेवा काम लाग्दैन। आफू समर्थ भई भई आफू समर्थ छैन भने खेताला लाउनु पनि पर्छ, तर आफूले सम्भव भएसम्म आफू नै समर्थ भएर जसले पनि आफैले सेवा गर्नुपर्दछ। तर आफ्ना अधिकारको नारीले गर्ने, स्त्री जातिले गर्ने विधि छुट्टै हुन्छ, पुरुषले गर्ने विधि छुट्टै हुन्छ। किन गायत्रीका अधिकारी यज्ञोपवीतका अधिकारीले गर्ने र गायत्री र यज्ञोपवीतका अधिकार नभएकाले गर्ने अलग अलग विधि हुन्छ। फल उही पाइन्छ तर विधान अलग अलग हुन्छ। कोही लिफ्टबाट जान्छन् माथि भने, कोही हिँडेर जान्छन्, कोही चोरबाट छोटो बाटो जान्छन्, कोही घुमाउरो बाटो जान्छन्। जान अवश्य जान्छन्, तर जान पनि पर्छ एउटा बाटो, जुन बाटो भए पनि। तर जुन बाटोमा जाने आफूलाई अधिकार छ, त्यस अधिकारको दुरुपयोग गरेर हिँडिन्छ भने त्यसलाई उँभो जाने मिल्दैन, यतै उँधो घुम्ने मात्रै मिल्दछ। त्यसो भएको हुनाले यावत जीवम अतन्द्रितः, बाँचुन्जेल अल्छी नभइकन जसले भगवानको सेवा पूजा गर्दछन् तिनले इह भुक्त्वा मनोरम्यान भोगान सर्वान यथेप्सितान। इह भनेका यहाँ संसारमा बाँचुन्जेल मनोरम्यान यथेप्सितान, तिमीलाई कस्ता भोग चाहिन्छन्? प्रारब्धमा लेख्या हुनुपर्छ पहिले कमाएका प्रारब्ध कमा अनुसारले अनि मिलेका चिजलाई भगवानको शेष बनाएर आफूले बाँच्नका लागि खानुपर्छ, खानका लागि बाँच्ने होइन। इह भुक्त्वा मनोरम्यान, आफूले चिताए अनुसारका त्यस्ता दिव्य भोगलाई प्राप्त गरेर सुखेन देहमुत्सृज्य। अब के हुन्छ त? बाँचुन्जेल भगवानको सेवा गरेर कहिले जाने होला भनेर भगवानको रटना गरेर बसेकालाई यो शरीर छोड्दा आउँदै दुःख हुँदैन, सजिलै। सर्पले काँचुली छोड्दा, अब सर्पसित बात मैले गरेको पनि छैन, हाम्रा आचार्यहरूले गर्नुभएको छ। काखैमा बसेर उहाँहरूले सुनेअनुसार रामानुज स्वामीका, वरवर मुनि स्वामीका अगाडि पछाडि हेर्नु, तपाईँहरूले वैकुण्ठनाथका अघि पछि हेर्नु त काखा जसले राखेर बस्नुहुन्छ। सहवासी विजानाति सहवासी विचेष्टितम बकम किम वर्णेशे राजन केनाहम निष्कुलीकृत। अगाडि पढ्नु परेन, फेदतिर पढे भइहाल्यो। सहवास जसले जसको गरेको छ उहाँलाई उहाँका भित्रका मनका मनोभावना कुराकानी सबै थाहा हुन्छन्। भगवान कसको सहवास गर्ने? शेषजीको सहवास गर्ने, शेषजीले भगवानको सहवास गर्ने, काखैमा बस्ने, काखैमा बसाल्ने, उहाँहरूले जानेको कुरा ग्रन्थमा लेखिदिएको हामी त पढेर चिठी सुनाउने मात्रै हो। सुखेन देहमुत्सृज्य, मर्ने बेला दुःख हुँदैन शरणागत जीवलाई। मैले अघि कथा भन्न थाल्दा के भनेको थिएँ अरे? आज सुरुमा कथा भन्न थाल्दा सुरुमा पहिले के भने मैले? अहिले त बिर्सिनुहुन्छ तपाईँहरूले भने, अहिले कण्ठ भएन भने कहिले सम्झनुहुन्छ? के भनेको थिएँ मैले? खोइ त तपाईँलाई वैष्णव हुन मन लाग्छ भनेको थिएँ नि मैले, खोइ जाने त्यहाँबाट सुरु गरी अब आज कथा। वैष्णव हुन मन लाग्छ भनेको अर्थ के हो? भगवान्लाई आत्मा दिन मन लाग्छ कि चोर हुन मन लाग्छ? दिनुपर्छ जसको वस्तु उसैलाई। त्यसरी बसेको जीव सुखेन देहम उत्सृज्य, शरीर छोड्दा आउँदै दुःख हुँदैन। सजिलै सर्पले काँचुली छोड्दा थाहा हुँदैन अरे। हामीले बोलेका छैनौँ, गुरुहरूले बोल्नुभयो, सर्पको सहवास पनि उहाँहरूले गर्नुभएको छ। जीर्णत्व च विभो रगः, उरग भनेको सर्पले जीर्णत्व भनेका काँचुलीलाई छोड्दा चाहिँ स्थूल सूक्ष्मात्मिकां ते मां विहाय प्रकृतिं द्रुतम। हाम्रा छोड्ने कुरा कति छन् हेर्नुहोस्। विवाह गर्दाकै दिन के भन्छन्? विवाहको पुस्तक ब्राह्मणले पढेर सुनाइदिन्छन्। ढङ्ग भएदेखि बेहुलाले पढ्ने बेहुलीले पढ्नुपर्छ, बेहुलीले पढ्ने बेहुलीले पढ्नुपर्छ, सासू ससुराले पढ्ने सासू ससुराले नै पढ्नु पर्थ्यो। तर तिन कौडे भयो भने अनि उनले जान्दैनन्, उनका बदलामा प्रतिनिधि भएर ब्राह्मण पुरोहितले बताइदिन्छन्। कन्या उवाच, कन्याले अब बेहुली नानीले भन्दैछन्, आमा त्यागे बाबु त्यागे। तपाईँहरूले विवाह पढे सुन्नुभएको छ? वाक्य विच्छन्ति पण्डिताः, पण्डितहरूले वाक्य चाहन्छन् अरे, वाक्य उच्चारण गर्छन्, वाक्यबाट वाक्य शुद्ध उच्चारण गरेर भन्छन्। लयमिच्छन्ति पुरोहिताः, पुरोहितले त्यो लयसित पाठ गर्छन्। अङ्गले नदिशां सर्वं भूमिं लेखेर ताले, आमा त्यागे बाबु त्यागे सबै त्यागे, भर्ता मे शरणं भव, आजदेखि मलाई रक्षा गर्ने तिमी नै हौ। उल्टै आइमाईले पाल्न थाले आजकल हजुर के कथा सुनाउने? भर्ता भनेको आइमाईलाई पालन पोषण गरेर पुष्ट पार्ने। आइमाईले कमाएर ल्याएर त खानुहुन्न भनिएको छ। आइमाईको खेती खान्छ, अब खानै छैन, जीविका छैन भने हुन्छ नि, आधा अङ्ग हो। तर जीविका भएसम्म नारीको धन खानेको कसरी भान्सा चलाउँछौ पनि भन्न शास्त्र पछि पर्दैन। त्यसो भएको हुनाले किन विवाहकै दिनै भनेथिन् उनले, भर्ता मे शरणम भव। कन्याले भनिन् विवाह गर्दा मेरा रक्षक चाहिँ भर्ता हुन् आजबाट। उनले मागेको माग भर्ताले पुरा गर्नुपर्छ, उल्टो गर्नु भएन। अनि माता पिताले के भन्छन् त? शुद्ध कन्या मया दिएते भन्छन्। दुनियाँभरिका गहना गुरिया न 10 पत्रे लुगा दिएको भए पनि मैले चोखी कन्या मात्रै दिएको छु। चोखी कन्या भनेको नबाहिरिया भएका चोखी कन्या मैले दिएको छु भनेर पिताले भन्छन्, माताले भन्छन्। माता उवाच, पिता उवाच, भर्ता उवाच छ नि सब विवाहका पुस्तकमा पढ्ने भए त। 2 घन्टा विवाह सक्छौ, 10तिर जानु पर्यो तिमीलाई, त्यस्तो त तल जाने बाटो हो। स्थूल सूक्ष्मात्मिकां सेवां जीर्णत्व विवरगा। त्यसरी गहना दिएका जसरी सदुपयोग हुन्छन्। त्यस्तै गरी यहाँ पनि भगवानले दिएका गहना लगाइन्छन्। भर्ता मे शरणम भव भनेर शरणागति हुँदाका दिन प्रार्थना गरेको कुरो। अब शरण भनेको शरणम गृह रक्षित्रो। शरण शब्दको अर्थ एउटा त घर हो, एउटा रक्षक हो। तपाईँ मेरा घर हुनुहोस्, तपाईँले मेरो रक्षा गर्नुहोस् भनेर भार्याले भन्ने, बेहुलीले भन्ने बित्तिकै बेहुलाले तिमी घर बन, मैले रक्षा गर्छु, कमाएर ल्याएर दिन्छु तिमीलाई, तिमीले थन्क्याउ, कसरी मिलो त। स्थूल सूक्ष्मात्मिकां चेमां विहाय प्रकृतिं द्रुतम। अब यो शरीर छोडेपछि यहाँबाट बाहिर निस्किने बित्तिकै हाम्रा शरीर दुई पत्रे छन्। यो अन्नले बनेको शरीर, अन्न पानीले बनेको शरीरलाई यसलाई अन्नमय भनिन्छ यो शरीरलाई। यसका भित्र अर्को सूक्ष्म शरीर छ। यहाँ त पञ्चकोश छन्, पाँचवटा छन्। पछिल्लो चाहिँ आत्मा भगवान हुनुहुन्छ, अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय। आनन्दमय कोष भनेका भगवान भइबक्सिन्छ। अन्तिमका यहाँ पाँच पत्र छन्, तर हामीलाई खोइ ज्ञान। यी सबैलाई छोडेर यो थुल शरीरलाई यहीँ छोडिन्छ, अर्का शरीरलाई पनि छोडेर। अब यहाँ यो वृद्धारित स्मृतिमा हाम्रो रामानुज स्वामीका परम्परामा स्वामीजीले यत्रो कृपा गरिबक्सेको हो कि भगवान्ले यो एउटा कोल्टे भाग हो कि अरू सबै अर्चिरादि मार्ग बताएका ठाउँमा यहाँबाट मूल प्रकृतिमा गएर मात्रै शरीर बदल्नुपर्छ भन्ने लेखेको छ। यो कुरा तपाईँहरूले एकदम हृदयमा नबिर्सिने गरी राखेर बिहान जुरुक्क उठ्ने बेलामा र उठेपछि र अनि बेलुका शयन गर्ने बेलामा यो चिन्तन गरेर तपाईँहरूले बानी पार्नुहोस्। पहिले त भगवान्लाई सम्झिने बानी, यो अर्चिरादि मार्ग साह्रै राम्रो। यो वृद्धारित स्मृतिमा अरूको भन्दा विलक्षण छ। यहाँ अरूमा विरजा तर्ने बेला मूल प्रकृतिमा गएर चाहिँ स्थूल सूक्ष्म शरीर छोडिन्छ, यहाँ ओरै नै छोडाउनुहुन्छ भगवान्ले र बदल्नुहुन्छ। भगवान्ले चाहे के हुन्न, अघटित घटना पटियान भगवान भइबक्सिन्छ। भगवान्ले यही वैकुण्ठ ल्याएर भयो, ब्रह्माजीलाई यहीँ देखाइदिनु भयो नि त। तपाईँहरूले सुन्नुभएको छ कहीँ? पढ्नुभएको छैन, तपाईँहरूले सुन्नै पाउनु भएको छैन। वैकुण्ठ कस्तो, अब किन सब हेर्नु जस्तो भन्नु पर्छ, कण्ठै सकाएर जम्मै कण्ठ पारेका छौ, पुस्तक सिराना छ कि कता छ। स्थूल सूक्ष्मात्मिकां चेमां विहाय प्रकृतिं द्रुतम। द्रुतम भनेको शीघ्रम, झट्टै नै यहाँबाट छुट्ने, यहाँबाट निस्किने बित्तिकै, यहाँबाट यो शरीरबाट बाहिर आउने बित्तिकै भगवान्ले सूक्ष्म शरीरलाई पनि छुटाउनुहुन्छ। स्थूल शरीर त यसै हाम्रा सामने पल्टेको हुन्छ, योदेखि भित्र सूक्ष्म शरीर छ, त्यो सूक्ष्म शरीर पनि भगवान्ले यही छुटाउनुहुन्छ, यही छुटाउनुहुन्छ। सूक्ष्म शरीर पनि स्थूल शरीर पनि दुइटै र अनि अर्को शरीर दिनुहुन्छ। कस्तो? आफ्नो शरीर, आफ्नो जस्तो, आफू जस्तो। आफू जस्तो भनेको को जस्तो अरे? आफू जस्तो भनेको को जस्तो हो? भन त एउटा पण्डितले। आफू जस्तो, आफू भनेको हो? तपाईँ गएर आफू हुनुहुन्छ कि हुनुहुन्न? अब यहाँभन्दा बढी भन्नुहुन्न। त आफू जस्तो शरीर भगवान्ले त्यो थुल र सूक्ष्म यो प्रकृतिका शरीरलाई छुट्याएर यही उहाँ नपुग्दै यही हो नै, अरू सबै ग्रन्थमा उहाँ पुगेर भन्ने छ, यसमा यही बताएको छ। यो अध्याय कण्ठ पारिहाल हत्तपत्तै काकर आउँदैछ, पिना सुक्दैछ होइन? श्राद्धादिन दुलै अङ्गना नाच्ने जस्तो कुरा नगर। स्थूल सूक्ष्म सेमा विहाय प्रकृति द्रुतम, त्यो प्रकृतिलाई द्रुतम झट्टै त्यागेर सारूप्यम ईश्वरस्य आशु। हेर त, यहाँ द्रुतम पनि छ, उता आशु पनि छ। द्रुत भनेको पनि झट्टै, आशु भनेको पनि झट्टै हो। झट्टै छोड्ने, झट्टै बदलिहाल्ने भगवान् जस्तो, बेर लाग्दैन, विचार दुःख हुँदैन तपाईँहरूलाई केही पनि, भगवान्ले मर्जी हुँदैछ। विहाय प्रकृति इमां प्रकृतिं विहाय ईश्वरस्य सारूप्यम आशु अवाप्य भगवानको जस्तै विग्रह यी प्राप्त गरेर गत्वा स्वजनै सह का अब त भगवानका पार्षदहरूका साथमा, आतिवाहिक पुरुषहरूका साथमा कहाँ जानुभयो होला भनेर चिन्ता गर्नु पर्दैन।
शरणागत हो यदि मन लाग्छ भगवानका जान मन लाग्ने भएर जीवन बिताएको व्यक्ति सरासरी दिव्यम विमानमारुह्य। अब यही विमान आउँछ। थुलसरी यहीँ त्यागियो, भित्रा शरीर पनि यही भगवानले छुट्याउनुहुन्छ। अनि दिव्य शरीर प्राप्त गराएर आफू जस्तो शरीर, आफ्नो विग्रह जस्तो भगवानले यसलाई शरीर दिएर अनि विमान वैकुण्ठ नाम भएको विमान यहीँ आउँछ। यही ल्याएर दिव्यम विमानमारुह्य, दिव्य विमानमा चढेर के हो त्यो विमानको नाम? विमानको नाम अलग अलग हुन्छ न, होइन? हेलिकप्टर भन्छौ तपाईँ, यति भएर यहाँका फाइटर भन्छौ, अनि अर्को जेट विमान भन्छौ, के के विमान अलग अलग हुन्छन्। तर नर विमान जस्ता होइन यो नारायणका विमान। न यहाँ दैलो गर्नुपर्छ, न पेट्रोल तेल डिजल थप्नुपर्छ, के गर्नुपर्छ, सङ्कल्पले सिद्ध। दिव्यम विमानमारुह्य वैकुण्ठम नाम भास्वरम दिव्यम विमान दिव्याप्सरो गणैर्युक्तो, दिव्य अप्सराका समुदाय भुचुक्कै कति आउँछन् कति स्वर्गका जस्ता कामिनी अप्सरा होइनन्, अर्कै खालका अप्सरा वैकुण्ठका। दिव्य अप्सरो गणैर्युक्तो दिव्य भूषण भूषित, दिव्य गहनाले, दिव्य भनेको प्रकृतिका गहना होइनन् भनेको। स्तूयमान सुरगणै, अब यही देवताहरूले आएर ब्रह्म रुद्रादि देवताहरू हैन बाटा आउँछन् स्वागत गर्नु, ब्रह्माजीले पूजा गर्नुहुन्छ। दिव्य स्तूयमान सुरगणैर, देवताका फौज आउँछन्, स्तुति गर्दछन् तपाईँलाई, जय हो जय हो भनेर। हाम्रा मालिकका, हाम्रा प्रभुका प्यारा प्रभुले लगी बसिँदैछ, स्वागत गरौँ बाटा गएर जा भनेर। गीयमानश्च किन्नरै, किन्नरहरूले गान गर्छन्, उनीहरूले स्तुति गर्छन्। ब्रह्मलोकम अतिक्रम्य सत्यलोक ज्ञान भूर्भुव स्वः महजन तप, सत्यलोक भनेको ब्रह्माजी बस्ने ठाउँलाई अतिक्रमण गरेर अब बाहिर जान्छ। यहाँ त डाँडा ठोकिन्छ कि भन्नुपर्छ नि तलको विमान त, उहाँको कहीँ ठोकिँदैन। सुदर्शन भगवान्ले आवरणलाई भेदन गर्दै ब्रह्मलोकम अतिक्रम्य भित्वा ब्रह्माण्ड मण्डलम, ब्रह्माण्डको मण्डल छ, ब्रह्माण्ड बाक्लो छ, त्यसलाई सुदर्शन चक्रले छेडिदिनुहुन्छ विमान छिर्ने ठाउँ बनाएर। अनि छेडिसकेपछि फेरि घोप्टे लागिहाल्छ नि। घोप्टे भन्ने जान्नुहुन्छ तपाईँहरूले, बुइङ्कलमा जाने भएपछि रानकालाई त्यहाँ एउटा दैलो हुन्छ नि, उँधो फर्किया, त्यसलाई घोप्टे भन्छन्। भन्थे उहिले घरमा, अचेल त अब घोप्टे न उत्तम। त्यस्तो अण्डकटहा भेदन गरेर ब्रह्मलोकम अतिक्रम्य ब्रह्माजीका लोकलाई नागेर भित्वा ब्रह्माण्ड मण्डल, ब्रह्माण्ड मण्डललाई भेदन गरेर प्रकृतिको आवरणलाई भेदन गरेर अब त्यहाँबाट बाहिर गयो। विष्णु ब्रह्माण्ड मण्डलम विष्णु चक्रेण वै भित्वा सर्वान आवरणान घनान, विष्णुका चक्रले अब आवरण, सप्त आवरण, सातवटा आवरण, पाँचवटा यिनी आवरण, पृथ्वी अप तेज वायु आकाशका आवरण, अनि अहङ्कारको आवरण, अनि महत्त्वको आवरण, अनि मूल प्रकृतिको आवरण, यिनलाई भेदन गरेर विरजामा पुग्छन्। अनि त्यहाँबाट हेर्नुहोस्, यहाँ शब्दमा ध्यान दियो, उहाँ छन् यहाँ कति मान्छे त, हेर त पछाडिकालाई हेर त। सर्वावरणान घनान, कस्ता छन् यी आवरण, बडा बडा मोटा मोटा आवरण छन्, पातालाई यसो छुँदै छिर् पर्ने होइन, त्यस्तालाई सुदर्शन चक्र अगाडि जानुहुन्छ। जसले सुदर्शनलाई लगाएका छौ, यहाँ र यहाँ दुईटा लाइट गाडीमा यता र यता लाइट हुन्छ नि, अँध्यारा बाटो कसरी हिँड्छ गाडी हैन। उभाभ्याम शङ्खचक्राभ्याम विवाह समय स्त्रीणाम पुंसाम नैव चैवोपनायने। उभाभ्याम शङ्खचक्राभ्याम, आइमाईलाई स्त्री जातिलाई विवाहका समयमा र पुरुषलाई उपनयनका व्रतबन्धका समयमा शङ्खचक्र तप्त लगाएर भगवानको हुनु चोख्याउनु पर्छ। अशुद्ध चिजलाई चोखो पार्नु पर्छ, अग्निको संस्कार। विवाह समय स्त्रीणाम पुंसाम नैव चैवोपनयने, पुरुषलाई उपनयनका समयमा र विवाह कन्यालाई आइमाईलाई विवाहका समयमा लगाउनुपर्छ।
उभाभ्याम शङ्ख चक्राभ्याम, उभाभ्याम भनेका दुईटा शङ्ख र चक्रद्वारा तनुलाई भने शरीरलाई तपाएर विष्णु चक्रेण वै भित्वा सर्वानावरणान् घनान् अतीत्य विरजा, जसले चाहिँ सुदर्शन चक्रलाई धारणा गरेको छ त्यसलाई भगवानले अगाडि सुदर्शन लगाइदिएर सुदर्शनले बाटो देखाउँदै देखाउँदै लगिबक्सिन्छ। अतीत्य सम्पूर्ण आवरण सप्तावरणलाई अतिक्रमण गरेर विरजाम आसु अतीत्य, अनि विरजा नदीलाई पनि झट्टै तारेर। तपाईँहरूले कति पढ्नुभएको छ विरजा नदीलाई तर्ने कथा? सबै एउटा सिँगै पुस्तक पढाएको छ तपाईँहरूलाई, सबैलाई कण्ठै छ। त्यसैको चिन्तना गरिरहनु भएको छ सधैँ। संसारतिर पुरै कुराकानी नै हुन्नन्। सर्वन आवरणान् घनान् अतीत्य विरजामासु सर्ववेदस्रवां नदीम्, सबै वेदै वेद पग्लेर भएकी विरजा नदीलाई अब अतिक्रमण गर्छन्। विरजा तरेपछि अभ्युद्गच्छद्भिः अभ्यग्रै पूज्यमान सुरोत्तमै, अब स्वागत गर्नलाई उपहार पूजाका सामग्री लिएर वैकुण्ठनाथले पठाएका पार्षदहरू देवी र देवताको रूप धारण गरेका पारिपट्टि विरजा पारिपट्टि आउनुहुन्छ र अब अमानव पुरुषले दिव्य शरीर दिएर भगवान जस्तै अनुहारको बनाएपछि अब उहाँहरूले स्वागत गर्नुहुन्छ, पूजा गर्नुहुन्छ। हाम्रा प्याराका प्यारा भोकाउनु भएको थियो, उहाँहरू आउनु भएन तलका भनेर प्रतीक्षा गरेर बस्नुभएको थियो। प्रभु मालिकका प्यारालाई हामीले सेवा गरौँ भनेर वैकुण्ठका पार्षदहरूले अब पूजा गर्नुहुन्छ। पूज्यमान सुरोत्तमैः, देवतामा उत्तम वैकुण्ठका देवताहरूले पूजा गर्दछन्। सम्प्राप्य परमं धाम, त्यो वैकुण्ठ धामलाई प्राप्त गर्दछन्। कस्तो योगी गम्यम सनातनम, बडा बडा योगीहरूले ध्यान गरेर अष्टाङ्ग योगले सिद्ध भएका योगीहरूले मात्र प्राप्त गर्न सकिने धाम शरणागतहरूलाई नाफामा चना चलाउन जस्तो सजिलै भगवानले दिएर यद्गत्वा न निवर्तन्ते तद्धाम परमं हरे, जहाँ गएर फर्किएर आइँदैन फेरि त्यो हरिको धाम हो, त्यहाँ सधैँका लागि पुगिन्छ। तद्विष्णु हो परमं धाम सदा पश्यन्ति योगिन, उहाँका पार्षदहरू अनन्त छन्, कति छन् त्यहाँ दर्शन गरिरहेका हुनुहुन्छ उहाँहरू। सीतांशु कोटि सङ्काशै सर्वैश्च भवनैर्युतम, त्यहाँका घर कस्ता छन् त? हाम्रा मालिकका घर, मालिक भनेका नारायण, मालिकनी आमा लक्ष्मी आमा, घर कस्ता छन् त? सीतांशु कोटि सङ्काशै, 1 करोड एउटै पूर्णिमाका चन्द्रमा शरद ऋतुका कति उज्याला हुनुहुन्छ उग्रेका बेलाका भने 1 करोड चन्द्रमाको उज्यालो जति शीतलदायक राम्रो सुखदायक जति उज्यालो हुन्छ त्यस्ता एउटा एउटा घर छन्। करोडौँ चन्द्रमाका उज्याला जस्ता सेतै सेता घरले सिँगारिएको वैकुण्ठ धाम छ। तपाईँलाई जान मन लाग्छ? सदा पश्यन्ति योगिन सीतांशु कोटि सङ्काशै सर्वैश्च भवनैर्युतम, सबै एउटा एउटा ती करोडौँ करोडौँ चन्द्रमाको उज्याला जस्ता उज्याला भएका एक एक घर छन्। त्यस्ता घरले कति हो कति नगनेर सकिने। फाइटरबाट माथिबाट काठमाडौँका घर गनेर बरु सकिन्छ नि त, किन सकिँदैन? सकिन्छन् सबै। यस्ता त्यति मात्रै एउटा टापुका कि एउटा खाल्टा घर होइनन्, उहाँ त जताएर उतै झिली र मिली झिलिमिली चारैतिर। मालिकको घर कस्तो रहेछ थाहा भयो? आरूढ यौवनैर्दिव्यै पुंभिः स्त्रीभिश्च सङ्कुलम, ती घर को बसेका छन् त? पुरुष र नारी छन्, 25 वर्षका तन्देरी तन्देरी झाउरे चाउरी परेका बुढाबुढी कोही छैनन् त्यहाँ, सानो बालक कोही छैन, सब दाई माई दाई सबै भएका जति 25 वर्षका उमेरका। हेर्नुहोस्, आरूढ यौवनैर्दिव्यै पुंभिः स्त्रीभिश्च सङ्कुलम, कतिजना छन् त्यहाँ? तिमीले गनेरै सक्दैन, भिडको भिड कति छन्, कति अनगन्ती छन् त्यहाँ। त्यस्तैमा एउटा बनाउन कतिवटा बनाउनु पर्छ नि? तपाईँलाई एउटै बनेर त्यहाँ सामेल हुन मन लाग्छ कि धेरै बन्न मन लाग्छ कि? त्यस्तो बनाएर त्यहाँ चाहिँ अब उपस्थित गराउँदै हुनुहुन्छ। आरूढ यौवन दिव्यै पुंभि स्त्रीभिश्च सङ्कुलम, नरनारी सबै त्यस्तै रूप भएका।
सर्वतः लक्षणम, सर्वलक्षण सम्पन्न, सबै लक्षणयुक्त भएका। तीन कौडी आयो होइन, खटपाइले घुँडा तिखुरा भएका, बुटे कपाल भएका, कुहिरा आँखा भएका, पोटा भएका, पोटा भनेका यहाँ आइमाईका जुङ्गा भयो भने नराम्रो लक्षण हो, त्यस्ता होइनन्। कस्ता त? 32 लक्षणले युक्त भएका। आएको देख्दा यदि प्रसन्न खुसी हुन्छन्। कसरी? सर्वलक्षण सम्पन्नै सर्वभूषण भूषितै अक्षरं परमं व्योम यस्मिन् देवाधिष्ठिता। त्यस्तो अविनाशी वैकुण्ठ त्यस्ता नरनारीले सिँगारिएको, आफ्ना आफ्ना लक्षणले युक्त भएको वैकुण्ठ धाम छ। कहाँ छन् त त्यहाँ? यस्मिन् देवाधिष्ठिता, देवतै देवता छन् त्यहाँ। कति छन् देवता? अनन्त देवता। वैकुण्ठमा छन् अनगन्ती देवता, स्वामी भनेका हरि मात्र एउटा। अनन्त देउती जननी ती एउटी, हेरिरहँ झैँ सबमा अनौठी। अनौठी भनेको नौली, न हामी जस्तै आमा त्यस्तै बाबा, दुईटा मात्रै बाबा र आमा, अरू सबै। अक्षरम परमं व्योम यस्मिन् देवाधिष्ठिता इरावती। अब तपाईँहरूलाई उहाँ गएर पनि दुध पिउनु मन लाग्छ त? गाई कस्ता हुन्छन्? यहाँ जस्ता त्यो जस्ताबाट तस्ता गाई होइनन्। यहाँ गोठालाले परिश्रम गर्नुपर्ने गाई होइनन्, सङ्कल्पले सिद्ध सङ्कल्पले अगाउने। कृष्णले त यहीँ देखाइदिनु भयो नि, जमुना तिना लगाएर मोसार्ने दिनभरि गाई फुटुक्क अघाएर मजाले आउनु। तपाईँहरूले पनि त्यही गरेर यहाँ डाँडाबाटो बनाउनु भएको होला कि कस्ता बनाउनु भएको छ विचार गर्नु। डाँडाबाटो बनाउनलाई त अर्कै आफूलाई त्यही बनाइदिनुहुन्छ भयो। यस्मिन् देवाधिष्ठिता इरावती। गाईका नाम के हुन् त यहाँका? गुजराती हुन् कि मिथुनी हुन् कि सिरी हुन् कि कस्ता गाई हुन् भन्दा इरावती, धेनुवती, व्यस्तवना, सूयवासिनी, यत्र गावो भूरि शृङ्गाः। यहाँ त दुईटा सिंह भएका गाई हुन्छन्, उहाँ त भूरि शृङ्गा, धेरै सिंह भएका जराएका जस्ता के हुन् कि कस्ता हुन्? अब कस्ता हुन् भनेर तपाईँले सोध्नुहुन्छ भने तपाईँले के भगवान्सित प्रार्थना गरेर हामी दुइटैलाई उहाँ लाने बनाउनुहोस् अनि यस्ता हुन्छन् भनेर देखाउनु, नभए यहाँलाई कसरी देखाउनु? यी गाईका नाम तिनी। यत्र गावो भूरि शृङ्गा सा अयोध्या देव पूजित। त्यो वैकुण्ठको नाम अयोध्या पनि हो। अनन्त विभवलोकश्च, त्यहाँ कति छन् विभव अवतारका लोक गनेर नसकिने। चारवटा विभव मात्रै होइनन्, 12वटा मात्रै होइनन्, 16वटा मात्रै होइनन्, 24वटा मात्रै होइनन्, 32वटा मात्रै होइनन्, अनन्त विभवका लोक, अनन्त विभवका लोक छन् त्यहाँ। जहाँ गयो उतै सायोध्या देव पूजिता अनन्त विभवलोकश्च तथा तुल्य स्वभाव है सर्ववेदमयं तत्र मण्डपं सुमनोहरम। त्यो वैकुण्ठका माझमा ठुलो मण्डप छ। अब माथि वरिपरि पार्क छन्, झिल्ली र मिली छन् सिँगारेका, जलका यन्त्रहरू छन्। सहस्र थुणा सदसी, हजारौँ बडा बडा हिराका रत्नका थाम भएको मण्डप छ। ध्रुवे रम्योत्तरे शुभे, उत्तरोत्तर राम्रै राम्रो भएको त्यस्तो मण्डप छ, ठुलो विशाल मण्डप। तस्मिन् मनोरमे पीठे धर्माद्यै सूरिभिर्युते। त्यो मण्डपका माझमा भगवानको सिंहासन छ, गद्दी छ। सासीनं कमलया दृष्टा देवं सनातनम। कमलाका साथमा भगवान, लक्ष्मी आमाका साथमा भगवान विराजमान हुनुहुन्छ। वरिपरि निला भू आदिले सबैले तपाईँहरूले अस्ति सुनिसक्नुभयो नि, लोकन्तीलाई पठाएर भगवान्ले उहाँ देखाएको वैकुण्ठ कस्तो छ भन्दा अस्ति बताए तपाईँहरूले। सेवा श्री राम राज्य नाम गरेका पुस्तकमा कसरी पढेर कण्ठै पार्नुभयो तपाईँहरूले सोध्ने हो भने अहिले जम्मैले भन्नुहुन्छ हो त्यस्तो पो छ त उहाँ त। दृष्ट्वा देवं सनातनम स्तुतिभिः पुष्कलाभिश्च, बडा बडा स्तुतिद्वारा प्रणम्य च पुनः पुनः यहाँ जानेले अब प्रणाम गरेर बार बार प्रहर्ष पुलको भूत, हर्षले गदगद भएर हो चिताएको पनि थिएन, यस्ता आउन पाइयो, हे प्रभुले ल्याइबक्स्यो। तेन प्रहरसपुलको भूत्वा तेन वा लिङ्गितक्रवात्। अब यहाँबाट गयो, भगवान दिव्य पलङमा माथि राज भएको छ, आफ्ना सबै पादम प्रसार्य भएर भगवान्ले च्याप्प सभाएर अङ्कपाल गरिबस्नुहुन्छ। यहाँनिर जानेलाई आमाका साथमा बसेका बाबाले तेन वा आलिङ्गित क्रवात पूजित सकलैर्भोगै। अब लक्ष्मी आमाले बडा बडा हिराका नाङ्लाभन्दा ठुला ठुला पात्रहरूमा पूजाका सामान लिएर लक्ष्मी आमा र भगवान उपस्थित भइबस्नुहुन्छ। सिंहासनबाट ओर्लिएर स्वागत गर्न नयाँ पुत्रले उद्योग गरेर सम्पत्ति लिएर आउनेलाई ग्राउन्डमा गएर मातापिताले अचेलकाले जसरी स्वागत गर्छन् त्यो त दृष्टान्त मात्रै हो, केही पनि होइन। त्यस्तै भगवान सानो भएर आएर तल पूजाका सामग्री लिएर आउनुहुन्छ, पार्षदहरू पूजाका सामग्री लिएर आउनुहुन्छ, विश्वक्सेनहरू बेत्रवती आदि सहितले भएर पूजाका सामग्री लिएर आउनुहुन्छ। आफ्ना आफ्ना तर्फबाट सबै। यहाँ नै एउटाले पूजा गर्ने, अर्काले त्यसलाई छोइदिने, त्यसलाई अर्काले छोड्ने गर्दैन, उहाँ त आफैले गर्नुपर्छ, सबैले पूजा गर्नुहुन्छ। कसलाई? यहाँबाट जानेलाई। पूजित सकलैर्भोगै, सम्पूर्ण भोग्य पदार्थद्वारा पूजा गर्नुहुन्छ। श्रियाचापी प्रपूजित, लक्ष्मीले पनि पूजा गर्नुहुन्छ। अनन्त विहगे साथै अनन्त गरुड विश्वक्सेन आदिले आएर पूजा गर्नुहुन्छ। सर्वदैवतै अर्चित, सम्पूर्ण त्यहाँ भएका देवताले पूजा गर्छन् त्यो मणिमय मण्डपमा आएर। अनि ए बाबु, तिमीलाई के हुन मन लाग्छ? गरुड हुन मन लाग्छ कि विश्वक्सेन हुन मन लाग्छ कि के भगवानै हुन मन लाग्छ कि के हुन मन लाग्छ? म दास हुन मन लाग्छ। अब जे हुन मन लाग्छ त्यही हुन पाइन्छ उहाँ गएर, न कहिले मरिने न बदलिने। अर्चित सर्वदैवतै तेषाम अन्यतमो भूत्वा, तिनीहरूका मध्येमा कोही एउटा के हुन मन लाग्छ रोज्न पाइन्छ। तेषाम अन्यतमो भूत्वा मोदते तत्र देववत, देवभन्दा भगवान जस्तै भगवानलाई जति आनन्द छ त्यति नै आनन्दित सुखी भएर बस्न पाइन्छ। जे मन लाग्छ त्यही हुन पाइन्छ त्यहाँ। एसु एसु च लोकेषु तिष्ठते कमलापति, जुन जुन लोकमा भगवान विराजमान हुनुभएको छ तेसु तेसु विदेवस्य नित्यदासो भवति सदा। सबै लोकमा अब एउटाको मात्र अनुभव गरेर सन्तोष भएर सबै लोकमा सबै ठाउँमा सबै प्रकारका अवतारको वैकुण्ठमा जहाँ जहाँ जे जे छन् सबैतिर विभवलोक विभवलोक सबैमा तेसु तेसु विदेवस्य नित्यदासो भवति सदा। सधैँ भगवान दासवत दासले झैँ, पुत्रवत छोराले झैँ, मित्रवत मित्रले झैँ, बन्धुवत भाइ बन्धुले झैँ अश्नुते सकलान कामान, भगवानका काखमा बसेर के के अनुभव गर्नुपर्छ सबै अनुभव गर्न पाइन्छ। सतेन विपस्थित, भगवानकै साथमा भगवानका कल्याण गुणको अनुभव गरेर भगवानकै साथमा इमा लोकान काम भोग काम रूपेण सञ्चरण, कहाँ कहाँ जान मन लाग्छ, के के हेर्न मन लाग्छ चिताउँदा हुन्छ। यहाँ चाहिँ यात्रामा डर हुँदैन, केही हुँदैन, परिश्रम गर्नु पर्दैन, सामग्रीहरू केही चाहिँदैन, जे चिताए त्यही उपस्थित हुन्छ। सर्वदा दूर विध्वस्त दुःखले सलवांसग, दुःखका नाम जरा एउटा विदेश केही हुँदैन, प्रकृति मण्डलमै छोडियो, उतापट्टि केही हुँदैन, दुःख छैन। गुणानुभव प्रीत्या कुर्या दास्यमशेषत, भगवानका गुणको अनुभव गरेर हुने प्राप्त हुने भएका भगवानका सेवा जे जे मन लाग्यो सबै सेवा गरेर बस्न पाइन्छ। इममेव परम मोक्षम, यही नै सबैभन्दा ठुलो मोक्ष हो भनेर वेदले बताएका छन् शास्त्रले। इममेव परम मोक्षम विदुः परम योगिन, नित्य सूर्यहरूले बडा बडा ज्ञानीहरूले यही बताउँदछन्। काङ्क्षन्ति परमं दास्यम उक्तम एवं महर्ष, भगवानको अनुभव भन्दा कैङ्कर्यभन्दा अरू ठुलो फल छैन, यिनी लोकभन्दा जाने ठाउँ छैन, यस्तो ऐश्वर्यभन्दा ठुलो ऐश्वर्य काहीँ छैन। भक्तिमा अवलम्ब्य मानव इहैव मुक्तो राजर्षे सर्वकर्म निबन्धन। हे अमरीश राजा, त्यस्तो प्रपन्न यहीँबाट अब गयो, त्यहाँ पुगेपछि अब यही मोक्ष भयो, यही मोक्ष भयो, कतै जानु फेरि तलतिर ओर्लिनु न दुःख पाउने ठाउँमा जानु पर्दैन, यही आनन्दको आनन्दै लुटेर सदा सर्वदा भगवानको अनुभव गरेर भगवानका साथमा सधैँ बस्न पाइन्छ। अर्चिरादि मार्गबाट गएकाले के तपाईँलाई वैष्णव हुन मन लागेको छ त? श्री लक्ष्मी हरि वैकुण्ठनाथ भगवानको।